बस्न सक्नुहुन्छ। विशेष गरी उपकारी विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येमा अहिले देशना गर्दै आएको कुन सूत्र हो? चुल सूत्र हो। चुल वेदल्ल सूत्र कसो हो? आज कति दिन भइसक्यो चुल वेदल्ल सूत्र सुरु भएको? योगीहरू अझै पनि चुल सूत्र, कसैले चुल सुभद्रा। र विशेष गरी आज ध्यान शिविरको पनि आज कति दिन भइसक्यो? 9 दिन भइसक्यो। चुल वेदल्ल सूत्र यसलाई यो 10 दिनमा पनि सक्न अलिक गाह्रो पर्ने जस्तो भइसकेछ। र योगीहरू, विशेष गरी योगीहरूलाई बुझ्नलाई जरुरत भएको हुँदाखेरि योगीहरूलाई पनि मसिने गरी फिजार्दै बुझाउँदै भन्न पर्दाखेरि अलि लम्बाइ भएको छ। र प्रश्नोत्तर त अहिले कतिवटा भइसक्यो योगीहरूलाई थाहा छ? कति भयो थाहा नै छैन, कतिवटा भइसक्यो भन्दा कतिवटा भयो होला भन्नु। र अहिले उहाँहरूको प्रश्नोत्तर चल्दैछ। हिजोको उत्तर कहाँ पुगेको थियो? मैले हिजोको प्रश्न कहाँ पुगेको थियो भनेर सोधिनँ, हिजोको उत्तर कहाँ पुगेको थियो भनेर सोधेको योगीहरू। हिजोको उत्तर चाहिँ अष्टाङ्गिक मार्ग। कुन मार्ग हो? अष्टाङ्गिक मार्ग। र विशेष त निचोट अष्टाङ्गिक मार्गलाई धम्मदिन्नले पनि विशाखले सोधेको प्रश्नमा अहिले निचोट चाहिँ अष्टाङ्गिक मार्ग भइरहेको छ। निचोट चाहिँ के मार्ग भइरहेछ? अहिले निर्वाण जाने बाटो भन्ने बित्तिकै योगीहरू नबिर्सिनु होला, अष्टाङ्गिक मार्ग। अष्टाङ्गिक मार्ग हो भने निर्वाण जाने बाटो हो। अष्टाङ्गिक मार्ग होइन भने निर्वाण जाने बाटो होइन। अष्टाङ्गिक मार्ग होइन भन्ने बित्तिकै निर्वाण जाने बाटो होइन। सुगति जाने बाटो त भए पनि हुन सक्छ कुशल सम्बन्धको हो भने। र निर्वाण जाने बाटो चाहिँ अष्टाङ्गिक मार्ग होइन भने निर्वाण जाने बाटो होइन। एक यनो अयम भिक्खवे मग्गो सत्तान विशुद्धिया शोक परिदेवानम समतिगमाय दुःख दोमनसानम अथंगमाय न्यायस अधिगमाय निब्बानस सक्षिक्रियाय यदिदं चत्वारो सतिपठानो। भिक्खवे हे भिक्षुहरू हो, अरे सत्तानम सम्पूर्ण प्राणीहरूलाई विशुद्धिया सम्पूर्ण क्लेशबाट मुक्त हुने मार्ग एक यनो एउटै छ, दुईटा मार्ग छैनन्। निर्वाण जाने बाटो दुईटा छन् र निर्वाण जाने बाटो एउटै छ। अरे एउटै बाटो के हो भन्दा आर्य अष्टाङ्गिक मार्ग हो। सतिपठान भनेको काय, चित्त, वेदना, धम्म चारवटै सतिपठान पनि मार्ग आर्य अष्टाङ्गिक मार्ग हो। के मार्ग हो? आर्य अष्टाङ्गिक मार्ग हो। त्यसो हो त निर्वाण जाने बाटो हो भन्दाखेरि अष्टाङ्गिक मार्ग हो कि होइन त्यसलाई विचार गर्नु। अष्टाङ्गिक मार्गभित्रको हो भनेदेखि निर्वाण जाने बाटो हो। अष्टाङ्गिक मार्ग होइन भनेदेखि निर्वाण जाने बाटो होइन अरे त्यसरी बुझ्नु। किन भन्दा तपाईँ हामी अहिले मात्रै नभइकन अनमतको संसारदेखि फसिँदै फसिँदै संसारमा किन फसिन पर्यो भन्दा गुरु गल्ती हुनाले। किन गुरु गल्ती भयो भन्दाखेरि शासन नभएको बेलामा जन्म भयो कतिपय, शासन भएको बेलामा पनि छानबिसान गर्ने ज्ञान भएन। शासन भएको बेलामा पनि छानबिसान गर्ने ज्ञान, शासन भएको बेलामा पनि छानबिसान गर्ने ज्ञान भएन। र यसरी छानबिसान गर्ने ज्ञान पनि भएन, आफूले राम्रो विवेक गर्न पनि सकिएन, सही गुरु भई भई पनि जान्न सकिएन कतिपय। भगवान छँदा छँदै पनि भगवानसँग विरोधी गर्दै अपाय गएका पनि कति छन्। भगवानसँग विरोधी गर्दै अपाय जाने पनि कति छन्। भगवानको शासन जब फैलियो धर्म सुन्ने व्यक्तिहरू दिन प्रतिदिन बढ्दै आए। जो सुन्न आउँछ उसले राम्रो हो, बहुत राम्रो रहेछ भन्छ। जसले आएर सुन्छ, खोजी गर्छ, उसले चाहिँ राम्रो भन्दै प्रशंसा गर्दै जान्छ। जो चाहिँ सुन्न पनि आउन सकेको छैन उसले चाहिँ बाहिर बाहिर निन्दा गर्दै हिँड्छ, बाहिर बाहिर।
सुन्न आउन नसक्नेले सुनेका पनि छैनन्, बुझेका पनि छैनन्, बाहिर आफै हल्ला उठाए, नहुँदोमा हल्ला मचाए, अनेक प्रकारको आरोप लगाउने कुरा खोजे, हल्ला मचाए अनि उडाउँदै हिँडे, नहुँदो भन्दै हिँडे। जो चाहिँ स्वयं आएर धर्म खोजी गरेको छ, सुन्छ, सुन्ने व्यक्ति जतिले सबैले प्रशंसा गर्दैछन्। सुन्ने व्यक्ति जतिले सबैले के गर्छन्? प्रशंसा गर्दैछन्। जब यसरी एक दिन त्यस्तै एक भिक्षुले पिण्डोल भारद्वाज भिक्षुले शक्ति बताउँदा भगवानले भिक्षुले शक्ति नबताउनु, शक्तिले अरूलाई आकर्षण नगर्नु भनेर विनय निकाल्नु भएको थियो। अनि दृष्टिपातीहरूले भगवानलाई प्रतिस्पर्धा गरे। के गरे? प्रतिस्पर्धा। प्रतिस्पर्धा भनेको त कतिपयले बुझ्नु पनि भएन होला, बुझ्नु भएन नि सैखरे गरे। के गरे? सैखरे गरेकालाई नेपालीले के भन्ने? सैखरे गरे। त्यही पनि यो मैले पनि जानेको थिएन, बुटोलमा सोद्धाखेरि बल्ल थाहा भएको। र प्रतिस्पर्धा गरे। जब यसरी प्रतिस्पर्धा गरे, बौद्धहरू आउन्, बौद्धका भिक्षुहरू हामीसँग शक्ति प्रदर्शन, शक्ति प्रतियोगिता गर्नको लागि भिक्षु नियममा बाँधेका छन्। अन्तिम भगवानले शक्ति बताउनुहुन्छ। हो त्यतिखेर पुराण काश्यप आफ्नो शक्ति केही पनि नचल्ने भयो भन्ने थाहा भएर उनका उपासकले उनलाई भोजन दान गर्न ल्याएको भाँडामा बालुवा ढुङ्गा भोरेर चाहिँ शरीरमा बाँधेर घाँटीमा बाँधेर नदीमा, गङ्गा नदीमा फालानेर मर्छन्। त्यो स्थितिमा पुगे। जब त्यहाँबाट तिथिहरूको, दृष्टिहरूको शासन, धर्महरू, शासनहरू बहुतै कमजोर हुँदै गयो। सूर्यका अगाडि जुनकेरी जस्ता भए। कस्ता भए? जब भगवान बुद्धको शासन दिन प्रतिदिन सूर्यको तेज झैं तेज बढ्दै आयो। किन भन्दा भगवानको शासन यही पसीको जसले पनि आएर खुल्ला गरी सोधखोज गर्न सक्छ, चर्चा गर्न सक्छ, आएर खुल्ला चर्चा गर्न सक्छ, हुन सक्छ सक्दैन भन्ने प्रत्यक्ष विचार गर्न सक्छ। अरू धर्ममा त खुल्ला गरी चर्चा गर्न सक्ने थिएन, थियो त? खुल्ला गरेर चर्चा गर्न सक्ने पनि छैन, खुल्ला गरेर जाँच गर्न सक्ने पनि छैन। आखिरी भगवानलाई शङ्का गर्न हुन्न, भगवानको लीला हामीले कहाँ भनेर हुन्छ र भनेर टार्न पर्छ। के गर्नुपर्छ? भगवानको के अरे लीला हामीले कहाँ भनेर हुन्छ र भनेर टार्न पर्छ। र भगवान बुद्धको उपदेश चाहिँ खुल्ला गरेर जसले पनि आएर परीक्षा गर्न सक्छ। यही पसीको भगवानले नै भन्नुभएको छ कि किताबमा लेखेछ भन्दैमा पनि त्यसलाई नपत्याउनु हो, होइन, विचार गर्नु। किताबमा लेखेछ भन्दैमा लेखे जति सबै नपत्याउनु। कसो हो? आफ्नो ज्ञानले विचार गर्नु, त्यो हो कि होइन, सही हो कि होइन, कल्याण हुने हो कि होइन, राम्रो हुने हो कि होइन, त्यसलाई छानबिसान गर्नु। मैले भनेको पनि एकै नलिनु र आफ्नो ज्ञानले विचार गर्नु, विवेक गर्नु। सही हो सत्य हो भने लिनु, सत्य होइन भने नलिनु, सत्य होइन भने नलिनु। आओ हेर, कसैले पनि खोजी गर्न सक्छ, सोध्ने इच्छा लागेको सोध्न सक्छ। भगवान बुद्धको उपदेशमा त्यसरी थियो। अरू अरूमा त विश्वास गर्नु, भगवानको भनाइलाई विश्वास गर्नु, जे भने पनि विश्वास गर्नु, हो कि होइन कि भनेर शङ्का गर्न थाल्यो भने भगवानलाई विश्वास नगरे जस्तो हुन्छ, पाप लाग्छ। शङ्का गरे पाप लाग्छ, भगवान रिसाउनुहुन्छ, रिसाउनु भयो भने गिर्नुपर्छ। भन्दाखेरि त डरै डरले पनि के गर्नु पर्यो? डरै डरले पनि मान्न पर्ने स्थितिमा पुग्यो कि पुगेन? ज्ञानले कि डरले? त्यही भएर आराम रुख चैत्यानी मनुष्य भय त जिता, धर्मपद बुद्ध वर्गमा आउँछ। मनुष्यहरूले आराम रुख चैत्यानी मनुष्य भय त जिता अरे आराम बगैँचा रुख रुखबुटा चैत्यहरू देवालयहरू पनि भय डरको प्रभावले गर्दाखेरि मान्न पुग्छन्। डरले गर्दा पनि के हुन पुग्छन्? डरले गर्दा पनि मान्न पुग्छन्। भगवानको शासनमा भगवानलाई माने पनि नमाने पनि, नमाने पनि पाप लाग्दैन, पुण्य नमिल्ने मात्रै हो। नमाने पाप लाग्छ भन्ने कुरा छैन। भगवानले मलाई मानेन भने तिमीलाई पाप लाग्छ भन्ने कुरा कहीँ कहीँ कुनै ठाउँमा भन्नुभयो कि छैन? मेरो पूजा गरेनौ भने तिमीहरूलाई पाप लाग्छ भन्ने कुरा गर्नुभयो कि छैन? भगवानलाई माने पनि नमाने पनि, माने पुण्य मिल्ने हो श्रद्धाले गर्दा, नमाने पुण्य नमिल्ने मात्रै हो, पाप लाग्छ भनेर भन्नुभएको छैन। मलाई मानेन भने तिमीहरू गिर्नुपर्छ भनेर भन्नुभएको।
राम्रो काम गर्यो भने राम्रो फल मिल्छ। मलाई मानेको नमानेको भिन्दै, राम्रो काम गर्यो भने राम्रो फल मिल्छ, नराम्रो काम गरे नराम्रो फल मिल्छ। भगवानले जस्तो बिउ रोपेका छौ त्यस्तै फल त लाग्ने स्वभावै हो, त्यसरी बताउनु भएको छ। जब यसरी भगवानको शासनमा स्वतन्त्र छ, मलाई मान्यो भने मान्यो, मानेनौ भने चाहिँ भन्ने छैन। अनि मान्छेले पनि, विद्वान व्यक्तिहरू पनि कति थिए विद्वान व्यक्तिहरूले त विवेक गरिहाल्छन्, यो हुन सक्छ या यो हुन सक्दैन। विवेक गर्दै जाँदाखेरि त भगवानको शासन बहुतै स्वाभाविकसँग मिल्छ, बहुतै स्वाभाविकसँग मिल्छ। जस्तो छ शरीरमा त्यस्तै छ भगवानको उपदेश। अब बन्धन भने पनि क्लेशको बन्धन, मुक्ति भने पनि क्लेशबाट मुक्ति पाउनु कति हो कति राम्रो हो। अर्को जन्म मैले पछि मैले तार दिन्छु भन्ने नै छैन, यसो गर्यो भने तर्छु भन्ने मात्रै छ। अनि दिन प्रतिदिन जनता बुझ्ने व्यक्ति बढ्दै आए, दिन प्रतिदिन भगवानको शासनको प्रशंसा बढ्दै आउँदाखेरि सूर्य जस्तो तेज भएर आयो। अरू अरू चाहिँ के हुन थाल्यो भन्दा जुनकेरी जस्ता कस्ता हुन थाले। जब जुनकेरी जस्ता मधुरो हुँदाखेरि खपिसक्नुहुन्छ होला, खपिसक्नुहुन्न। यिनी एउटा बुद्ध आउनाले बर्बाद बनाए हामीलाई। यिनी एउटा बुद्ध आउनाले के बनाए अरे? यी बुद्धलाई चाहिँ मेटाउन पाउने भने हाम्रो फेरि जगाउन सकिन्छ। यिनी छौन्जेल त हाम्रो अब जगाउन सकिँदैन। सूर्यका अगाडि जुनकेरी भयो। बुद्धलाई हामीले कसरी चाहिँ बदनाम गर्ने, त्यो स्थितिमा पुगे। बुद्धलाई कसरी बदनाम गर्ने? अनि भगवानको बदनाम गर्नलाई अनेक जाल खेले। तिथिहरूको दैनिक मिटिङ चल्न थाल्यो उनीहरूको मन्दिरमा। भगवानको पालामा तिथिहरूको मन्दिरमा के हुन थाल्यो? मिटिङ चल्न थाल्यो। मिटिङ गरेर सरसल्लाह गर्न थाले, कसरी त्यताको निभाएर यताको जगाउने, त्यस्ता मिटिङ पनि चल्न थाले। र भगवानको पालामा पनि त्यहाँदेखिबाट नै विरोधी गर्दै आएका हुन् कि होइन? विरोधी गर्दै आएका हुन्। अझै पनि कोही कोही व्यक्ति तिनी खानदान रहेका त छन् कि छैनन्? तिनी वंशहरूले के गर्छन् अझै पनि? त्यहाँदेखि नै विरोधी हुँदै आएको शासनमा। अनि मिटिङ चल्न थाल्यो। के भन्न थाल्यो भन्दाखेरि एक मातुकामा स्त्री नारी जातिलाई लगाएर चाहिँ आरोप लगाउने। त्यसरी जेतवन बिहारमा श्रावस्तीमा बेलुका साँझ पर्ने बेलामा मान्छे जब बिहारबाट फर्किने टाइममा बिहार जाने, अनि बिहानै अब भगवानको दर्शन गर्न जाने व्यक्तिहरू जान्छन्, अब दान गर्न जाने व्यक्तिहरू जान्छन्। त्यो बेलामा ठिक्क बिहारबाट निस्के झैँ गएर निस्किने, तिनी चाहिँ बिहारभित्र पसे झैँ गएर उता दृष्टिको बिहारमा गएर सुत्तिन्। चिन्चमाना, एउटी चिन्चमाना पनि त्यसै गरिन्, अर्को सुन्दरी पनि त्यसै गरिन्। अनि त्यसो गर्दै ए कहाँबाट आयो कि यो रातिमा बिहान एका बिहानै यहाँ बिहारमा, अनि कहाँ सुतिस् त? यही बिहारमा बुद्धसँग हो। त्यस्ता त्यस्ता आरोप। अनि अलि दिनमा कट्ठम उदरम, उदरम आफ्नो भुँडीमा कट्ठम काठहरू बेर्न थाली, बेर्दै बाँध्न थाली। अनि त्यहाँ नक्कली गर्भवती भएर अनि आस्ते आस्ते गर्भ बढे झैँ गरेर भगवानले देशना गर्दै गरेको जेतवन बिहारमा भगवानले धर्म देशना गर्दै हुनुहुन्छ, बिचमा गएर अम्लो ठडाएर आरोप लगाउँछ। हे गौतम, हजुरले यत्र जनतालाई उपदेश गरिराख्नु भएको छ, तपाईँको गर्भको लागि केही सोच्नु भएको छ? खोइ अब के गर्ने, गर्भधारण त भयो, अब पछि यसलाई नानीलाई चाहिने कुराहरू सबै यिनी कुरालाई चाहिँ वास्ता गर्नुहुन्न। भगवानलाई त्यस्तो आरोप पनि लगाइन्। कसले सिकाएको भन्दा दृष्टिहरूले पैसा दिएर तिमीले यसो गर, बल्ल हाम्रो धर्म जगाउन सकिन्छ, बुद्ध मार्गलाई निभाउन सकियो भने हाम्रो बल्ल जगाउन सकिन्छ। होइन, सत्य हो भने खुल्ला बुझाउनु नि, त्यो पनि छैन। फेरि भगवानले जस्तै प्रचार गर्नुभएको छ तिनीहरूले पनि त्यस्तै प्रचार गर्नु नि। प्रचार गर्नमा सत्य धर्मले छैन, प्रचार गर्न सक्दैन लुकाएर राख्नु परेछ। जुन खुल्ला सही सत्य भएको प्रचार गरेकोमा डाँड गरेर हेर्नुहोस् त, अहिले त्यो स्थितिमा पुगेका दृष्टिहरू डरलाग्दा हुन्छन् कि हुन्नन्? भगवानको पालाका दृष्टिहरू कस्ता हुन्छन्? डरलाग्दा हुन्छन् दृष्टिहरू। अहिले त्यसरी आरोप लगाउनु, ती चिन्चमालाई पैसा दिएर दृष्टिहरू सबै मिलेर यति हाम्रो कल्याण गरिदेऊ। उनले पनि धेरैको कल्याण हुन्छ, हाम्रो धर्मको कल्याण हुन्छ, हाम्रो भगवानको कल्याण हुन्छ भने ठिकै छ नि, म गरिदिन्छु भनेर आखिरी उनी त्यसरी भगवानलाई आरोप लगाउने भइन्। भगवानलाई आरोप लगाउने भगवानले पनि मौनम नै हुनुभयो। अब त्यहाँ के भन्नु उसलाई जनताका बीचमा? सत्य त तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ सत्य कुरा, भगवानले त्यति मात्रै भन्नुभयो। अब मलाई आएर तैँले यत्तिकै आरोप लगाउने के गर्ने भनेर पाखुरा सुर्केर भयो त।
अनि भगवानले पनि पाखुरा सुर्किनुहुन्छ त? सुर्किनुहुन्न नि। भगवानमा रिस त छैन। जति नै आएर रिस उठाउँछु भने पनि रिस उठाउन सक्छन् त? किन सक्दैनन्? रिसको जरो नै छैन। भगवानमा रिस उठ्ने धर्म नै छैन। रिस उठ्ने कारण जुट्दैन कहिले पनि। किन भन्दा रिसको जरै मास दिनुभयो। रिसको के मास दिनुभयो? रिसको जरै मास दिनुभयो। अनि अब ती नहुँदो आरोप लगायो भन्दैमा शरम मान्ने कुरा पनि आउँछ त? किन यो द्वेषलाई जरै मास दिनुभएको हो त ती कुरा पनि आउँदैन। भगवान मौनम हुनुभयो। आफ्नो जो धर्म देशना गर्दाखेरि उज्यालो रूप थियो, उज्यालो रूप अलिकति पनि बिग्रेन। बिग्रियो त? उज्यालो रूप अलिकति पनि बिग्रेन। उसले अम्लो ठडाएर आरोप लगाउने लगाइरहेको चाहिँ अन्तिम इन्द्रको आसन ताप्दाखेरि इन्द्रले थाहा पाए, ए भगवानलाई झुटा आरोप लगाएको रहेछ। उत्तिखेर इन्द्र आए, अरू देवताहरूलाई बोलाएर चाहिँ मुसाको रूप जस्तो बनाउन लगाएर भित्र गएर रसी काटिदिन्छन्। जब रसी सबै काटेपछि त के भयो? झर्यो। कत्वान कट्ठमुदरम इव गर्भिणीया, इव गर्भिणीया नक्कली गर्भिणी, कट्ठम ला काठहरू बेरेर चाहिँ गर्भिणी, नक्कली गर्भिणी भएर चाहिँ भगवानलाई चिन्चाय दुष्ट वचनम जनकाय मध्ये, दुष्ट वचन बोलिन् अरे जनताका बीचमा भगवानलाई। दुष्ट वचन बोल्दाखेरि आखिर इन्द्रले मुसो बनेर चाहिँ काटिदिँदाखेरि झर्यो। जब उसको नक्कली दाउराहरू झर्ने बित्तिकै सबैले जाने कि प्रत्यक्ष के हो, सही के हो भन्ने। अनि उतिखेर सबैले कुट्न खोज्दा भगवानले नकुट रोक्नुभयो। अनि बिहारबाट जेतवनबाट बाहिर पनि पुग्नु, अनि पृथ्वीले थाम्न नसकेर उसको अकुशललाई एकखेरी पृथ्वीबाट भाँसेर अवेची पुग्छिन्। पृथ्वीबाट भाँसेर कहाँ पुग्छिन्? अवेची पुग्छिन्। हो त्यस्तो त्यस्तो आरोप लगाउने व्यक्ति पनि थिए। भगवान छँदा छँदै पनि भगवानलाई चिन्न सकेनन्, भगवानलाई चिन्न सकेनन्। अब विवेक ज्ञान छैन। विवेक ज्ञान नहुँदाखेरि जो पहिलेदेखि गरेर आएथे, मानेर आएथे, त्यही नै ठुलो भन्ने सम्झिरहेका हुन्छन्। हाम्रै धर्म ठुलो, हाम्रै भगवान ठुला, हाम्रै भगवान ठुला, हामीले गरेको नै सही हो, अरू सबै झुटा हो। जब सही भगवान उत्पत्ति हुँदा पनि चिन्न सक्छन् त? चिन्न सक्दैनन्। अरे सही भगवान उत्पत्ति हुँदा पनि चिन्न सक्दैनन्। त्यसकारणले योगीहरू दुर्लभ भएको शासनमा मनुष्य भएर जन्म लिएर दुर्लभ भएको धर्मलाई गहिरो हिसाबले बुझ्न सकिएन भने तपाईँ हामी पनि त्यस्ता त्यस्ता जन्म कति बिताएर आयो। भगवान त गंगा नदीका बाल्ला जति उत्पत्ति भइसक्नुभयो। अरे अप्पका वालुका गंगा निबुता जिना, गंगा नदीका बाल्ला जति उत्पत्ति हुनुभयो। तर कुनै भगवान पनि तपाईँ हामीले भगवानको धर्मलाई गहिरो हिसाबले बुझ्न सकिएन। भगवानलाई भेटेन त भन्न सकिँदैन, कति जन्म भेट्यो पनि। तर अज्ञानिताले भेटेकोले केही काम लाग्छ त? अज्ञानिताले भेटेको केही कामै लाग्दैन। अहिले भन्दा भगवानको शासन छ, सबैले भेट्न सक्छन्? सबैले भेट्न सक्दैनन्। सबैले भेट्न नसक्दाखेरि कतिपय यही शासनमा विरोधी गरिराख्ने व्यक्ति पनि छन्। भगवानको शासनमा भगवानमा विरोधी गर्ने व्यक्ति अझै पनि छन् कि छैनन्? छन्। र त अहिले बौद्धहरूलाई के भन्छन् भन्दाखेरि रुको शब्द बुद्धिस्ट। अरे कसो अरे नै बुद्धिस्ट भनेको के हो? बौद्ध भनेको त भगवानको उपदेशलाई मान्ने भगवानका शाखा सन्तान भनेको अर्थ हो। बुद्धस्य अपत्यम बौद्ध, बुद्धस्य अपत्यम बौद्ध। बौद्ध भनेको बुद्धका वंशवाली वा बुद्ध धर्मावलम्बीहरू। बुद्धिस्ट भनेको त के हो के? तपाईँहरूले अर्थ बुझ्नुभएको छ भने बुझाइदिनुहोस् त। अहिले त्यस्तो रुखो शब्द चित्त बुझाएको शब्द हो कि चित्त नबुझाएको शब्द हो? अझै पनि कसै कसैको मुखमा त्यस्ता पनि छन् कि छैनन्? त्यस्ता पनि छन्। उस बेलाका रहे पएका अझै पनि छन् कि छैनन्? तपाईँ हामी पनि रहे पए मध्येमा अहिले त झन् सुन्न सक्नेमा आइयो, धर्म सुन्न सक्नेमा। धर्म सुन्न सक्नेमा त आइयो कि आइएन? धर्म सुन्न सक्ने बित्तिकै ए निर्वाण जाने बाटो यो हो भनेर पनि जान्न पाइयो। धर्म सुन्नै नपाउने भने निर्वाण जाने बाटो कुन हो कुन? निर्वाण जाने बाटो पनि थाहा छैन, आचरण पनि थाहा छैन, के गर्ने गर्ने थाहा नै छैन। अनि त्यहाँबाट आखिरी भन्नु पर्यो कि हे भगवान, मैले जो गर्दैछु नजानिकन, जो कुरा जो मैले हजुरको पूजा गर्दैछु त्यो पनि नजानिकन, अन्तिम सफल गरे पनि नजानिकन मलाई चाहिँ आखिरी क्षमा गर्नुहोस्। केही पनि मैले नजानिकन, सुरु पनि जानिनँ, बिचमा पनि जानिनँ, अन्त्यसम्म पनि जानिनँ, जे होस् मैले चाहिँ गरेँ, मलाई चाहिँ गल्ती भए पनि क्षमा गर्नु होला है भन्दै टार्दै गर्न पर्यो कि परेन? योगीहरू त्यसरी पनि टार्न पर्यो कि परेन? मैले जो गर्न पर्यो सुरुकैमा पनि नजानिकन, नजान हामी भगवान भन्दै, अनि बीचमा जो कार्य गर्दै गए नजानिकन, अन्तिम विसर्जन गर्दा पनि नजानिकन, मलाई अन्जान सम्झेर चाहिँ के गर्नु? भगवानले भन्नुहुन्छ नजानिकन नगर्नु, संस्कार हुन्छ। नजानेको अरू के अविद्या हो? अविद्याले गरे के हुन्छ? संस्कार। भगवानले विद्याले गर्नु, ज्ञानले गर्नु, जानेर गर्नु। नजानिकन गरे संस्कार हुन्छ। संस्कार हेर्नुहोस् त एक नम्बर कोठामा संस्कार के सत्य हो? नजानेको के सत्य हो? समुदय सत्य गरे के सत्य मिल्छ? त्यही भएर भगवानले जानेर गर्नु, बुझेर गर्नु, सही बुझेर बल्ल आचरण गर्नु। त्यही भएर धर्म सुने जति सबै सही हो भनेर एक्कासी नलिनु, आफ्नो ज्ञानले विवेक गर्नु, विचार गर्नु र सही हो जस्तो साँच्चै नै ज्ञानले जानेपछि बल्ल त्यसलाई सही स्वीकार गर्नु। आफ्नो ज्ञानले विवेक नगरिकन अन्न धुन्न मान्ने काम पनि नगर्नु। अन्न धुन्न मान्ने काम गर्ने व्यक्ति सबै अन्धविश्वासवाला व्यक्ति हुन्। के व्यक्ति हुन्? अन्धविश्वासवाला व्यक्ति। अन्धविश्वासवाला अन्धालाई अगाडि सर्प आउँदैछ, मान्छे आत्ते के भने होइन गँड्यौलो हो भन्दै पनि अन्धाले के गर्नु पर्यो? विश्वास गर्न पर्यो कि परेन? सही जान्न सक्छ त? हो, त्यस्तो अन्धविश्वास भनेको त्यस्तो गल्ती भन्दै रहेछन्, आफूले त के गर्नु पर्यो? विश्वास गरियो भनेपछि त्यो विश्वास कस्तो विश्वास हो? त्यही भएर भगवान अन्धविश्वास नहुनु। किताबमा लेख्यो भन्दैमा पनि सबै नपत्याउनु, आफ्नो ज्ञानका आँखा खोलेर पहिला हेर्नु त्यसलाई, ज्ञानले हेरेर बल्ल विश्वास गर्नु, अन्धविश्वास नहुनु। ए भगवानले भन्नुभएको भन्दैमा पनि सबै विश्वास नगर्नु, त्यो पनि अन्धविश्वास हुन्छ। ज्ञानका आँखा खोलेर हेर्नु। मेरा परम्परादेखि बढ्ने यस्तै हो भनेर पनि एक्कासी विश्वास नगर्नु, त्यो पनि अन्धविश्वास हो। आँखा खोलेर हेर्नु, ज्ञानका आँखा। के का आँखा खोलेर? ज्ञानका आँखा। हाम्रा परम्पराले गरेका हुन् भन्दैमा एक्कासी पनि त्यसलाई नमान्नु। अब विचार गर्ने भने हाम्रै परम्पराले वैशाख पूर्णिमामा कालो बोको काट्न पर्थ्यो कुललाई। केलाई? अब बोको काटेर चाहिँ कुल पूजा गर्ने भने कुल चाहिँ खुसी हुने, बोको चाहिँ मर्ने, कुल चाहिँ खुसी हुने। यदि त्यति गरिएन भने रिसाउने, रिसायो भने घरमा विघ्न गर्ने। खुसी भएर के दिएछ भन्दा दिने केही पनि छैन। रिसायो भने चाहिँ बिगार्ने, रिसायो भने चाहिँ बिगार्ने। पाप गरिएन भने कुल रिसाउने, पाप गरेदेखि कुल पनि कति अप्ठ्यारो खाले परेका भने हेर्नुहोस् है, हाम्रै घटना हो त्यो। पहिला पहिला वैशाख पूर्णिमामा अनि घरमा विघ्न बाधा भयो, जुन हामीलाई आएर तपाईँका त कुल बिग्रेछन्, सपरेनी कुल पनि कहिले फेला पारिएन, सपरेनी कुल पनि जसलाई हेर के भन्छन्, कुल बिग्रेछन्। अब पहिलो सुरुको ल्याइयो बिग्रेका कुल, अब त्यो बिग्रेकालाई सपार्न आपद। अब त्यसलाई चाहिँ पाप कर्म गर्ने, प्राण हत्या गर्दै दिँदै जाने भने चाहिँ आफू नरक जाने, कुल चाहिँ खुसी हुने, आफू चाहिँ कुल चाहिँ नरक गएकोमा खुसी हुने कुल पनि त्यो चाहिँ असली काम लाग्ने कुल हुन् कि डरलाग्दा कुल हुन्? डरलाग्दा कुल। त्यही भएर भगवानले परम्पराले गरेर आएको भन्दैमा पनि त्यसलाई पनि विश्वास नगर्नु, आफ्नो ज्ञानले हेर्नु। ज्ञानले हेर्दाखेरि त बोको काटेको, अब बोको काटेर कुललाई पूजा गर्ने, उनलाई खुसी बनाउनलाई बोको काट्यो भने प्राण हत्या भयो कि भएन? प्राण हत्याले आफू नरक गिरिन्छ। कहाँ गिरिन्छ? अनि नरक गिरिन्छ भन्ने नरक गिर्ने काम पनि परम्पराले गरेका हुन् भन्दै आफू पनि फुङ्गाल्ने। परम्परा पहिला पहिला त जानेनन् र गयो, कहाँ कहाँ पुग्यो पुग्यो टुङ्गै भएन। अब आफ्नो समयमा पनि अन्न धुन्न त्यसैका पछि लाग्ने कि ज्ञानका आँखा खोलेर हेर्ने? ज्ञानका आँखा खोलेर हेर्ने। अनि पछि त अहिले जान्दै आएपछि हो बिग्रिने कुल घरमा राखेर गल्ती भएछ, अब चाहिँ सप्रिने आयो भने त ठिकै छ, बिग्रिने चाहिँ नराख्ने भनेर बोको पनि नदिने, केही पनि नदिने, कुललाई पनि खेदाउने। एकैचोटि घरबाट खेदाइयो, कहाँ गयो गयो टुङ्गै छैन अहिले त। अब बोकाको जग्गामा होइन पछिकाले कुमिन्डो दिए पनि हुन्छ भन्दा नि अब बोको दिन्छु भन्दै बोलायो, कुमिन्डो दिएदेखि त झन् रिसाउला नि। र अब त्यसरी वैशाख पूर्णिमामा हामीले कुल पूजा त्यसरी गर्न पर्थ्यो, तापनि परम्पराले गरे भन्दैमा अन्न धुन्न लिएर भएन। यो अहिले भनेको चाहिँ आफ्नै घटनालाई, अरूलाई होइन है।
भरे हामीलाई पनि त्यस्तै हो, हामीलाई भन्नुभएको होला भन्नु होला। यो चाहिँ आफ्नो घटना हो। यो कसको हो? आफ्नो, योगीहरूको चाहिँ होइन। र यसरी भगवानले परम्पराले गरेर आएको हो भन्नेमा पनि एक्कासी अन्धधुन्द त्यसलाई नलिनु, आफ्नो ज्ञानले के गर्नु? विवेक गर्नु, ज्ञानका आँखा खोलेर हेर्नु। सही हो भने मान्यता दिनु, सही होइन भने नमान्नु भगवानले। र यसरी भन्दै जाँदा पछि पछि भगवानको धर्म सुन्ने व्यक्तिहरू आफ्नै ज्ञानका आँखा जब खुल्न थाले, ज्ञानले विवेक गर्न थाले, अन्धविश्वास छोडे, जब ज्ञानका आँखा खुले, जब ज्ञानका आँखा खुल्ने बित्तिकै नै कति कति जन्म अनन्त जन्मदेखि अन्धा भएका व्यक्तिलाई आँखा मिल्ने बित्तिकै छर्लङ्गै देखे, यो पाप हो, यो पुण्य हो, यो राम्रो काम, यो नराम्रो काम, आफ्नै ज्ञानले छुट्याउन थाली गयो नि, यो चाहिँ बेकारको हो, त्याग्दै, काम लाग्दैन भन्ने बित्तिकै त्याग्दै, राम्रो जति लिए, राम्रो जति लिए, नराम्रो जति त्याग्दे, यो होइन यो झुटा हो भन्ने बित्तिकै त्यसलाई के गरे? अनि त्यहाँबाट दृष्टि पार्टीहरू झन् खार्किन थाले, यसले सबै छोड्दै गयो, सबै छोड्दै गयो। अब नराम्रो त छोड्छ नि, नराम्रो त के गर्छ? अनि दृष्टिहरूलाई खपिसक्नुहुन्छ त? अनि भएन भनेर भगवानलाई फेरि चिन्चमाना त मेमेर गइन्, पृथ्वी भाषा गइन्, फेरि सुन्दरीलाई अराउँछन्, सुन्दरीलाई तिमीले यो काम गरिदेऊ न। सुन्दरी पनि त्यस्तै गरी आरोप लगाउँछ, पछि त दृष्टिले नै मारेर बुद्धहरूले मारे भन्दै आरोप लगाउँछन्, बुद्ध पार्टीले मारे, राति राति सधैँ त्यहीँ जान्थे, अब थाहा पाउने भयो भनेर यसलाई मारेर फाले हो, त्यस्तो त्यस्तो आरोप लगाउँथे। भगवान छँदा छँदै पनि नचिन्ने कति थिए कि थिएन? भगवान हुँदा हुँदै पनि भगवानलाई किन चिन्न सकेनन्? यो धम्मं पश्यति सो मां पश्यति। अरे भगवानले यो वै पश्यति सद्धम्मो सो मां पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यन्ति न पश्यति। यो वै जुन व्यक्तिले सद्धम्मो सही सत्य धर्मलाई पश्यति जान्दछ, जुन व्यक्तिले सही सत्य धर्मलाई जान्दछ त्यसले बल्ल भगवानलाई जानेको हुन्छ। सही सत्य धर्मलाई जानेको छैन भने भगवानलाई जानेको छैन, मानेको त छ, जानेको मानेको त अब स्वरस्वरमा जसले जे भन्यो त्यही अनुसारले मान्नेले त मानेको हुन्छ कि हुन्न, तर जानेको अपसमान सद्धम्मो धर्मलाई देखेको छैन भने मम पश्यन्ति न पश्यति, मलाई हेरेको छ तापनि देख्दैन। भगवानले धर्मलाई देखेको छ भने मलाई उसले परे म दूरै भए पनि मलाई उसले देखिरहेको हुन्छ। धर्मलाई देखेको व्यक्तिले भगवानलाई जानिरहेको हुन्छ, देखिरहेको हुन्छ। किन धर्म अनुसार भगवानलाई चिनौँ? धर्म नै नजानेको व्यक्तिले मलाई हेरी हेरी पनि देख्दैन, देख्छ त? यदि त्यतिखेर ती तिथिहरूले भगवानलाई देखेका भएदेखि तिनी आरोप लगाउने कुराहरू गर्थे होला, आरोप आउने थियो होला। भगवान छँदा छँदै पनि कति फुङ्गाले फुङ्गाले। त्यतिखेर साँच्चै नै भगवानमाथि श्रद्धा भएका, धर्मलाई राम्रो गहिरो सुन्न बुझ्न पाएका त सबै गए निर्माण भएर। कोही अब श्रोतापन्न भएर देवलोक देवलोकबाट निर्वाणको प्रतीक्षा गरेर बसेका छन्, कोही अनागामी भएर ब्रह्मलोक ब्रह्मलोकबाट निर्वाणको प्रतीक्षा गरेर बसेछन्। त्यतिखेर धर्मलाई सही प्रकारले श्रद्धाले सुन्न गहिराएर बुझ्न नपाएका व्यक्ति चाहिँ रहे। के भए? रहँदा रहँदै रहँदा रहँदै ती रहेका मध्येमा तपाईँ हामी हौँ कि होइनौँ? रहेका मध्येमा हामी हौँ। अहिले बल्ल यसो मौका अलिअलि जाग्दैछ। अझै पनि रहने कति छन्, अझै पनि रहने कति छन् कि छैनन्? तपाईँ हाम्रा यतिखेर ज्ञानका आँखा खुले भने चाहिँ रहन्न, देवलोकमा भेट गर्न त तल्लो पनि देवलोकमा भेट गर्न चाहिँ पुगिन्छ त्यतिखेरका आर्यहरूलाई। यदि साँच्चै कोसिस भएका पारमी तेज भएका व्यक्ति एकैचोटि अरहन्त भएर निर्वाण जाने पनि हुन्छन्। यदि पारमी ठिकठिकै कोसिस पनि ठिकठिकै भएका उत्पत्ति विनाशसम्म देखेका व्यक्तिहरू उहाँका आर्यहरूलाई भेट गर्न चाहिँ पुग्छन् कि पुग्दैनन्? अझै पनि ज्ञानका आँखा खोल्नै नसक्ने कहाँ गएर भेट हुन्छन् होला? अझै पनि चार पाँच भेट त हुन्छन्। एकैचोटि भगवानसँग विरोधी गर्ने, धर्मसँग विरोधी गर्दै गयो भने कहाँ गएर भेट हुन्छन्? तपाईँ हामी चाहिँ भेट हुन पर्यो भने कहाँ गएर भेट हुने? देवलोकलाई त हिसाबमै हाल्नु भएन नि, सिधै जाने रे योगीहरू कसो हो? र अहिले निर्वाण जानको लागि हिजोको चर्चामा निर्वाण जाने मार्ग कुन चाहिँ हो भनेर सोद्धाखेरि आर्य अष्टाङ्गिक मार्ग भनेर धम्मदिनाले उत्तर दिनुभयो। धम्मदिनाले उत्तर दिनुभयो र त्यति उत्तर दिइसकेपछि विशाखालाई बहुत चित्त बुझ्यो, साधु साधु अये धम्मदिन साधु साधुकार गरेर अनि उहाँले अझै सोध्नुहुन्छ र प्रश्नोत्तर चाहिँ अलि छट्याएर जाउँला। र अझै के सोध्नुहुन्छ भन्दाखेरि अये हे धम्मदिन, खम उपादानम, जुनलाई उपादान अघि भन्यो उपादाने खन्द उपादाने खन्द भनेर, खन्द उपादान हो कि यानि उपादान चाहिँ खन्द हो? खन्द चाहिँ उपादान, खन्दलाई उपादान भनेको हो कि या उपादानलाई चाहिँ खन्द भनेको? उपादान र खन्द एउटै हो कि या भिन्नै हो? प्रश्न त्यसरी आउन थाल्यो। धम्मदिन्नले उपादान र खन्द एउटै हो भन्दा एउटै हो भनेर लिएर हुँदैन। त्यसो भए भिन्न भिन्नै हो त भन्दा भिन्न भिन्नै लिएर पनि, एउटै हो भनेर लिएर पनि, भिन्न भिन्नै लिएर पनि। अहिले उपादान खन्द त बुझ्नुभयो नि, उपादान खन्द भनेको केलाई भनेको? उपादान खन्द, रूपोपादान खन्द, वेदनुपादान खन्द, संयुपादान खन्द, संखारूपादान खन्द, विज्ञानुपादान खन्द। उपादान खन्द कति? उपादान खन्द भने अरू होइन, देख्ने खन्द, सुन्ने खन्द, गन्ध जाने खन्द, रस जाने खन्द, कायमा दुख्ने, पोलाउने, पोल्ने, चिलाउने, फरफराउने, भारी हल्का, शीतल, गर्मी खन्दहरू, मनमा सोचाइ खन्दहरू, यिनी अरू हुन् कि उपादान खन्द हुन्? उपादान खन्द। किन भन्दा आँखामा देख्दाखेरि पञ्चखन्द भयो हो। यो पञ्चखन्दमा देख्ने बित्तिकै यो पञ्चखन्द देखेको कारणले मन पर्यो, आउँछ कि आउन्न? मन पर्यो। मन पर्यो भन्ने बित्तिकै छन्द त्यसमा तानियो, छन्द राग तानियो, तानिने बित्तिकै उपादान भयो कि भएन? त्यसो हुँदा यो देख्नको कारणबाट भएको उपादान हुनाले यो खन्द के खन्द भयो? देख्ने खन्द उपादान खन्द, सुन्ने खन्द उपादान खन्द। सुन्यो के रहेछ भनेर तान्यो, तान्ने बित्तिकै उपादान भयो कि भएन? सुन्ने पञ्चखन्द पनि के खन्द हो? गन्ध पञ्चखन्द भने उपादान खन्द, रस पञ्चखन्द भने उपादान खन्द, जति हो सबै यो उपादान खन्द। तर खन्द जति सबै उपादान हो त भन्दा त्यसरी पनि होइन। भगवानमा पनि यिनी आँखा, कान, नाक, जिब्रो, शरीर, मन छन् कि छैनन्? आँखा छन् त रूप ठोकिँदाखेरि भगवानको आँखामा पनि देख्ने पञ्चखन्द हुन्छ कि भन्न? हो त चाहिँ के खन्द हो? अनुपादाने खन्द। के खन्द हो? भगवानले जस्तै चिज देख्यो भने आहा कति राम्रो भनेर मनपर्ने तानिने हुन्छ त यो खन्द। देख्यो सक्यो, देख्यो सक्यो, सुन्यो सक्यो। भगवानमा उत्पत्ति हुने जति चाहिँ उपादान छ त? किन भन्दा उपादान किन छैन भन्दा देख्यो देख्यो, यहाँ देख्ने खन्दले देख्यो त्यतिमै सक्यो। फल्न फाल्ने स्त्री पुरुष सत्ता प्राणी त्यता गएर भगवानमा तानिने छैन, उपादान छैन। छ त? तानिने यो तणहा उपादान नहुँदाखेरि देखे पार देखेकैमा सकियो। राम्रो देखे पनि नराम्रो देखे पनि। अझ तपाईँमा त राम्रो देख्यो भने तानिन्छ, नराम्रो देख्यो भने तानिन्छ। आफ्ना घरका केटकेटलाई अरूले कुट्दैछन् देख्नुभयो कस्तो देखिन्छ? देख्ने बित्तिकै तानिन्छ कि तानिन्न? ला बिचरा भएर अनि त्यहीँ हेरेको हेरे, अनि त्यहाँ गएर झगडा गर्न टन्टा गर्न उसो लौरो बोकेर तानिन्छ कि तानिन्न? भगवानहरूमा अरहन्तहरूमा देख्यो सक्यो, तानिने छैन। देख्यो सक्यो, शब्द ठोक्यो सुन्यो सक्यो। चिन्छ मानाले अम्लो ठडाएर भगवानलाई यसो गरेर आरोप लगाए, आरोप लगाएर खन्दा यही उत्पत्ति भयो, यही बिग्रियो, तानिने छैन। यसले किन नहुँदो आरोप लगाइ होला भनेर पिर गर्ने छैन। सुन्ने व्यक्तिले खप्न सक्छ नि त। सुन्ने व्यक्तिको कानमा उत्पत्ति भएको खन्द चाहिँ के हो? उपादानै खन्द। भगवानको कानमा उत्पत्ति भएको खन्द चाहिँ, अरहन्तहरूको कानमा उत्पत्ति भएको खन्द चाहिँ उपादान छ त? त्यसो नतानिएको अनुपादानै खन्द।
तानिने जति उपादानै खण्ड। बुझ्नुभयो नि? तानिने जति उपादानै खण्ड। त्यसो हुँदाखेरि उपादान र खण्ड एउटै हो भनेर लिएर पनि, त्यसो उपादान भिन्दै खण्ड भिन्दै लिएर पनि, अहिले यहाँ तीन कोठामा हेरौँ। तीन कोठामा तणहामा खण्ड कति? तणहामा खण्ड कति भने त कति? तणहामा खण्ड कति? योगीहरू तणहा भन्दा खण्ड कति? लोभ सम्बन्ध भएको पञ्चखण्ड, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। त्यहाँभन्दा बढ्ता छ त? यसमा चाहिँ लोभ रङ्गेको खण्ड। के रङ्गेको छ? लोभ रङ्गेको खण्ड। खण्ड त कति हो? के रङ्गेको छ? लोभ सम्बन्धको पञ्चखण्ड। लोभ सम्बन्धको उपादान, उपादानमा खण्ड कति? उपादान रङ्गेको पञ्चखण्ड। पञ्चखण्ड त त्यहाँभन्दा बढ्ता पनि हुँदैन, कम्ती पनि, बढ्ता पनि, कम्ती पनि। त्यसो यो खण्ड र उपादान एउटै हो। उपादानलाई खण्ड भन्नुभएको, खण्डलाई उपादान भन्नुभएको। खण्ड चाहिँ उपादान हो कि उपादान चाहिँ खण्ड हो? उपादानै खण्ड। उपादान तानिने भएको पञ्चखण्ड। तानिने भएको के खण्ड? पञ्चखण्ड हो। त्यो चाहिँ पृथक जन्ममा उत्पत्ति भएको पञ्चखण्ड तानिन्छ र तानिने भएको पञ्चखण्ड हुनाले उपादानै खण्ड। भगवान अरहन्तहरूमा तानिन नतानिने भएको हुनाले उसलाई चाहिँ खण्ड, उसलाई चाहिँ खण्ड मात्रै, उपादान छैन। उत्पत्ति भएको खण्ड मात्रै, उपादान छैन। पृथक जनहरूमा चाहिँ खण्ड मात्रै नभएर उपादानै खण्ड। के खण्ड? योगीहरू बुझ्नुभयो हो? यसरी धम्मदिन्नले त्यसरी बुझाउ दिँदाखेरि हो यो कुरा चाहिँ विशाखालाई धेरै चित्त बुझ्यो। यो त यिनले सुनेर भनेको कुरा होइन। पटिसम्भिदा पत अरहन्त भइछिन्, अरहन्त भइछिन् भनेर त्यतिखेर विशाखालाई पुरा चित्त बुझ्यो। मान्छे निस्किने हुन् कि भन्ने उनलाई चिन्ता थियो। निस्किने भने त अब आफ्नो कर्तव्य, उनलाई हेरचाह गर्नुपर्छ भन्ने उनलाई हेरचाह गर्ने एउटा बोझा त थियो। अहिले यति अरहन्त भइन् भन्ने बित्तिकै उनको भित्रबाट विश्वास भयो, कति हो कति खुसी भए। प्रश्नोत्तर गर्दा बल्ल थाहा भयो। नभए अनागामलाई पनि यसो हेर्ने बित्तिकै को श्रोतापन्न, को सकृतगामी, को अनागाम, को अरहन्त चिन्दछन् त। अनागाम ज्ञानमा पुगे तापनि अभिज्ञान छैन भने यिनी आँखाले हेरेर चिन्दछन् त? चिन्दैनन्। आजकल त कतिपयले फल्नु श्रोतापन्न भएछ, फल्नु सकृतगामी भएछ भन्ने व्यक्ति पनि छन्। अहिले विशाख अनागामी ज्ञानमा पुगेका पनि को श्रोतापन्न को सकृतगामी भनेर आँखाले हेरेर चिन्दछन्? कोही धर्म चर्चामा बल्ल अनुमान लगाएका हुन्। र यसरी जब पञ्च खण्ड र उपादान खण्डको प्रश्नोत्तर भइसकेपछि अझै उहाँले प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ भन्दा सक्काय दृष्टि, सक्काय दृष्टि। अये धम्मदिन सक्काय दृष्टि भन्छन्। कतम कुन चाहिँ धर्मलाई, कुन चाहिँ धर्म चाहिँ सत्काय दृष्टि हो? सत्काय दृष्टि भने के हो? कथम बनाए अये सक्काय दृष्टि, अरे कथम बनाए सक्काय दृष्टि होती। यो चाहिँ विशाखले प्रश्न गर्नुभएको। कथम बनाए सक्काय दृष्टि होती अये अये धम्मदिन। कथम बना कस्तो प्रकारको, कस्तो दृष्टिलाई, कस्तो मनलाई चाहिँ सक्काय दृष्टि होती, सक्काय दृष्टि हुन्छ। के कारणले सक्काय दृष्टि हुन्छ? सक्काय दृष्टि भने कस्तो हो? के कारणले सक्काय दृष्टि हुन्छ? विशाखले सोध्नुभयो। र धम्मदिन्नले सक्काय दृष्टि भनेको त योगीहरू बुझ्नुभयो नि, सक्काय दृष्टि भनेको बुझ्नुभयो नि। सक्काय भनेको प्रष्ट रूपमा भएको पञ्चखण्ड नै, सक्काय भनेको यो उपादाने खण्ड होइन त। दृष्टि भनेको गल्ती धारण, दृष्टि भनेको हो यो पञ्च उपादान खण्डमा गल्ती धारण भएकालाई के भनिन्छ? हो यो पञ्च उपादान खण्ड चाहिँ अरू के सक्काय हो। यो पहिलो प्रश्नमा आएको सक्काय हो। यो सक्कायमा भइएको दृष्टि कथम बनाए सक्काय दृष्टि होती अये हे धम्मदिन। कथम बनायो कस्तो कारणले गर्दा सक्काय दृष्टि होती, सक्काय दृष्टि हुन्छ भन्दाखेरि त्यतिखेर फेरि विशाखले सोद्धा धम्मदिनले के उत्तर दिनुहुन्छ भन्दाखेरि इधा आउसो विशाख, इधा आउसो विशाख, ए आउसो विशाख, अरे यो जुन पुगल असुतो वा पुथुजनो, असुतो वा पुथुजन अरे, कहिले सत्य धर्म सुन्न नपाइएको पृथकजन अरे। विद्वानहरूसँग पनि, विद्वान धर्ममा पनि अकोविदा शिक्षित नभइएको व्यक्ति, धर्मलाई राम्रो सुन्न नपाएको व्यक्ति, आर्यको कुरा सुन्न नपाएको व्यक्ति, सत्पुरुषानम अदसावी सज्जन व्यक्तिहरूलाई देख्न नपाएको व्यक्ति, सत्पुरुषानम सत्पुरुषहरू सज्जन व्यक्तिहरूको संगत नपाएको व्यक्ति, सत्पुरुष धम्मानम अकोविदो सही आर्य धर्ममा शिक्षित नभइएको व्यक्ति हो। यस्तो व्यक्तिले चाहिँ रूपम अत्ततो समनुपश्यति, अत्तानि रूपम समनुपश्यति, रूपस्मै अत्तानि समनुपश्यति, रूपम रूपलाई अत्ततो म भनेर समनुपश्यति अरे, अत्तानि रूपम समनुपश्यति अरे, मै नै यो रूप हो भनेर लिन्छ अरे। रूपमा म छु भनेर लिन्छ, ममा रूप छ भनेर लिन्छ अरे। यो रूप नै म हो, म नै रूप हो, ममा रूप छ, रूपमा म छु। रूपलाई यसरी चार प्रकारले लिन्छ। त्यस्तै गरी वेदनालाई चार प्रकारले, संज्ञालाई चार प्रकारले, संस्कारलाई चार प्रकारले, विज्ञानलाई चार प्रकारले, चार पञ्जे सत्काय दृष्टि कतिवटा भइदिए? 20वटा। मैले एउटालाई भन्दाखेरि योगीहरू सबैलाई यस्तै हो भनेर बुझ्नु होला ल। एउटालाई मात्रै भन्छु, योगीहरू सबैलाई यही प्रकारले बुझ्नु होला। एकुन्टा गर्दै भन्ने भने विशाख र धम्म दिन भोलि पनि टुङ्ग्याउन सकिँदैन। र यसलाई चाहिँ अलि छोटकरीमा जाउँ। सत्काय दृष्टि भन्ने कुरा हो यो रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संखार खण्ड, विज्ञान खण्ड हो। यो पञ्चखण्डमा म भनेर लिनु, खण्डमा म छु भनेर लिनु, खण्ड हुनाले नै म भएको हो, म हुनाले नै खण्ड भएको हो। यसरी लिने चाहिँ सत्काय दृष्टि। कस्तो व्यक्तिले लिन्छ त भन्दाखेरि इदा आउस हो, इदा शासन, यो शासनमा जुन व्यक्तिले चाहिँ सद्धर्म, सत्य धर्म अकोविद शिक्षित छैन, कहिले पनि धर्म सुनेको छैन, अस्तु त्यो कहिले पनि धर्म सुन्न बुझ्न नपाएको पुथुजन क्लेश धेरै भएको व्यक्ति, अनि सत्पुरुषको पनि सङ्गत छैन, सत्पुरुषको नियममा पनि आउन सकेको छैन, अनि सत् धर्ममा पनि शिक्षित भएको छैन भने त्यो व्यक्तिले रूपलाई पनि जान्दैन, वेदना खण्डलाई पनि जान्दैन, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यो पञ्चखण्डलाई जान्दैन। पञ्चखण्ड नजान्दा उसले के चाहिँ जानेछ भन्दा म हो, फल्नु हो, फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष यसरी लिन्छ। त्यसरी लिएको हो त म मेरो भन्ने उसको मनमा छापा बसिरहेको हुन्छ। हो, त्यो छापा बसेकालाई नै सत्काय दृष्टि, सत्काय दृष्टि भनेर भनिन्छ। योगीहरू बुझ्नुभयो भने सत्काय दृष्टि कस्तो व्यक्तिमा हुन्छ भन्दा धर्म सुन्न पनि पाएको छैन, धर्म बुझ्न पनि पाएको छैन, सज्जनको सङ्गत पनि छैन, अनि सज्जन धर्म आर्य धर्ममा शिक्षित भएको पनि, आर्य धर्ममा शिक्षित भनेको अहिले जो योगीहरू अहिले यो उपदेश गर्नुभएको, यो उपदेश कसको उपदेश हो भन्दा भगवानको। अहिले भगवानको शिक्षामा आचरण गर्दै जानुभएको योगीहरू भगवानको शिक्षामा शिक्षित हुनुभएको योगीहरू भगवानको उपदेशमा के हुनुभएको छ? अहिले भगवानको उपदेशमा शिक्षित भएको बेलामा रूप भन्ने कुरा यो पृथ्वी, आप, तेज, वायु हो, म भन्ने होइन। यो रूपलाई कर्म, चित्त, ऋतु, आहारले बनाएको, मैले बनाएको भन्ने छैन। मैले बनाएको नहुँदा मेरो भन्ने पनि छैन, म पनि छैन, मेरो पनि। अब यही रूपमा हेरौँ, यो त रूप त बन्ने बिग्रिने मात्रै छ, कुनै सत्ता प्राणी छैन। बन्ने बिग्रिने रूपलाई स्त्री पुरुष भन्दै लिएर पनि साँच्चै यो बन्ने बिग्रिने भएको यो पृथ्वी, आप, तेज, वायु यो परिवर्तन भइरहेको छ, बन्ने बिग्रिने भइरहेको छ, यसमा स्त्री पुरुष छ त? स्त्री पुरुष पनि छैन, सत्ता प्राणी पनि छैन भन्ने त शिक्षित भएका योगीहरूलाई थाहा हुन्छ कि हुन्न? अहिले योगीहरूलाई थाहा भयो हो। यो शिक्षित भइएको भन्दा भगवानको उपदेश, भगवानको शिक्षालाई सुनिएको, मनन गरिएको, बुझिएको, आचरण गरिएको हो। यो भगवानको उपदेशमा शिक्षित भइएको व्यक्तिमा दृष्टि हुँदैन। विशाखाले त अझै विशाखाले सोध्नुहुन्छ, धम्मदिनाले उत्तर दिनुहुन्छ, धम्मदिनाले अझै पनि उत्तर दिँदै विशाखाले प्रश्न गर्दै जानुहुन्छ। मैले त्यसलाई छोट्याएर एकै जग्गा बनाएर भन्छु। कथम बनाए सक्काय दृष्टि नहोती, के कारणले सक्काय दृष्टि हुन्न उहाँले सोध्नुहुन्छ। उहाँले सक्काय दृष्टि नहुने फेरि पाली लामो भन्नुहुन्छ। मैले चाहिँ त्यसलाई भाषैबाट जाउँ, पालीलाई एकछिन छोडिदिउँ। पाली लामो भन्दै एक एक गर्दै केलाउँदै लाने भने अहिले समय जम्मा 20 मिनट मात्रै रहेको छ र यसैलाई पनि भ्याउन दुःख हुन्छ र भोलिका फेरि अझै धेरै रहन्छन्, भोलि झन् हतार हतार भइदिन्छ। र योगीहरू विशेष गरी उहाँले सोध्नुहुन्छ सक्काय दृष्टि कसरी हुन्न, कसरी हुन्न भन्दा अघिकालाई फेरि विपरीत तरिकाले हेरिदिनुहोस् त। अघि आर्य धर्ममा शिक्षित नभएको, धर्मलाई सुन्न बुझ्न नपाइएको, सज्जनको सङ्गत नभएको, सज्जनको दर्शन नपाएको व्यक्तिमा यिनी रूप वेदना संज्ञा संस्कार विज्ञान भन्ने पञ्चखण्डमा म मेरो सत्ता प्राणी यसरी लिन्छ। लिँदाखेरि सत्काय दृष्टि भएको थियो। अहिले इदा उसो आवसो विशाख इद शासने अहिले भगवानको शासनमा सुतो वा अर्य श्रावको सत्य धर्म सुन्न बुझ्न पाएको आर्यको श्रावक भइएको, आर्यको धर्म शिक्षित भइएको, आर्य धम्म कोविदो आर्यको धर्म शिक्षित भइएको व्यक्ति, धर्ममा आचरण गरिएको व्यक्ति, धर्मको बहुश्रुत धेरै भएको व्यक्तिमा रूपम अत्ततो न समनुपस्सति, रूपलाई म भनेर कहिले पनि लिँदैन। रूप म भनेर लिन्न, म नै रूप हो भनेर पनि लिन्न। रूपमा म छु, म भने रूपमा लुकेको छ भनेर पनि लुकेको छ भनेर लिन्न। कसैले अब आत्मा भनेको र यहाँ बिचमा कहाँ लुकेको छ भन्ने पनि छन् कि छैनन्? त्यो आर्य धर्ममा शिक्षित नभएकाले त्यसरी लिन्छन्। जब निस्क्यो मर्दाखेरि बल्ल पुत्त निस्केर जान्छ अनि अर्को जग्गामा प्रवेश हुन्छ। हो त्यसरी त शिक्षित नभएका व्यक्तिले लिन्छन् कि लिन्नन्? शिक्षित भएका व्यक्तिले यहाँ कहीँ भित्र पसेर एक जग्गा गुम्सेर लुकेको छ भने लिन्छन् त? लिँदैनन्। रूप पृथ्वी आव तेज वायु कर्म चित्त ऋतु आहारले बनाएको म पनि छैन, मेरो पनि छैन, कुनै सत्ता प्राणी पनि छैन। बहुश्रुत ज्ञान धेरै भएकाले म मेरोदेखि अलग भइएकोलाई जान्दछन्। जानेकाले गर्दा रूपमा अत्ततो म भनेर न समनुपस्सति, त्यसरी लिँदैनन्। लिन्छन् त? आर्य धम्म कोविदो, आर्य धर्ममा शिक्षित भइएको हुनाले त्यो व्यक्तिले यो रूपलाई जानेको छ, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पञ्चखण्डलाई जानेको हुनाले पञ्चखण्डमा दृष्टि हुन पाउँदैन, सत्काय दृष्टि बस्न पाउँदैन। सत्काय दृष्टि भएन पञ्चखण्डमा भनेदेखि त्यो व्यक्तिमा पञ्चखण्डमा के ज्ञान भयो भन्दा नाम रूप परिच्छेद ज्ञान, नाम खण्डलाई जान्ने ज्ञान, रूप खण्डलाई जान्ने ज्ञान। रूप खण्ड एउटो, नाम खण्ड चारवटा। म भन्ने खोज्द छैन, रूपमा पनि म छैन, नाममा पनि नाम चारवटा भन्नुहोस् त के के हो? चारवटा नाम खण्ड। अहिले यिनी चारवटा भन्दाखेरि धेरैको आँखाले यो कटोरा देख्दाखेरि कटोरैतिर चाहिँ नजाओस् है। अब यहाँ चाहिँ बुझाउनको लागि सजिलोको लागि बताएको। आफूले बुझ्दाखेरि वेदना खण्ड, सुख दुःख अनुभूति गर्ने वेदना हो, यो नाम खण्ड हो। सुख दुःख उपेक्षा अनुभूति छ कि छैन? हो, यो सुख भोग्ने दुःख भोग्ने भोग्ने स्वभाव भइएको वेदना हो। हो त्यो वेदनालाई हेर्नुहोस् त, म हो कि होइन? म छ। अहिले दुःख वेदनालाई हेरौँ। अहिले यहाँ चिमट्ने कार्य भयो, चिमट्दा के भयो? दुख्दाखेरि के वेदना भयो? हो त्यो दुःख वेदना भोग गरेको छ कि छैन? यहीँ पनि भोग गरेछ, यहाँ पनि भोग गरेछ। यहाँ आउँदा दोमनस भयो। के भयो? यहाँ दोमनस दुखी मन भयो, दुःख वेदना, यहाँ दोमनस वेदना। अनि यो दुःख वेदना, यो दोमनस वेदनालाई राम्रो गरेर ज्ञानले हेर्नुहोस् त, म हो, म जस्तो छ, त्यसो भोग गरेको कसले हो? वेदनाले। मैले हो त? म पनि छैन, मैले भने पनि छैन, अनि मलाई पनि छ त? भोग गर्ने जति सबै के हो? वेदना खण्ड। खण्ड भनेको भोग गर्ने स्वभावको समूहलाई वेदना खण्ड भनिन्छ। भोग गर्ने स्वभावको समूहलाई, दुःख हो भने दुःखको समूह सबै जुटेर भोग गरेको छ। हो, यो भोग गर्ने स्वभावको समूहलाई खण्ड भनिन्छ। भोग गर्नेलाई वेदना, समूहलाई खण्ड, जोड्दाखेरि वेदना खण्ड। त्यसो हुँदा जो भोग गर्ने पनि म छैन। आनन्द भयो, सुख भयो, सुख मलाई हो, सुख अनुभूति गरेको कसले हो? वेदनाले। दुःख पनि वेदना, सुख पनि न दुःख न सुख पनि। अब त्यसमा म खोजी हेरौँ त ज्ञानले, यत्तिकै हो भने त ज्ञान लगाइएन भने त दुःख भए पनि मलाई, सुख भए पनि मलाई। ध्यान बस्दा राम्रो भयो भने आज मलाई कति हो कति आनन्द आयो, समाधि बहुत राम्रो भयो, आज त मलाई त बहुत राम्रो भयो, कति हो कति आनन्द आयो, मलाई चाहिँ के भयो? वेदनामा आएर के भइदियो? त्यो आनन्द सुख भोग गरेको केले हो? वेदना खण्डलाई होइन त। अब त्यो सुख भोग गर्ने म आइदिँदाखेरि के भइदियो? दृष्टि भइदियो। अब आर्य धर्मलाई राम्रो सुन्न नपाएको, धर्ममा शिक्षित नभएको व्यक्तिलाई दुःख भए पनि म नै छ, सुख भए पनि दुःख न सुख बीच खाले भए पनि सबैमा दृष्टि छ। जब धर्म राम्रो सुन्दै बुझ्दै गहिराउँदै शिक्षित भएको व्यक्तिले दुःख भए पनि दुःख वेदना, सुख भए पनि सुख वेदना, बीचखाले भए पनि उपेक्षा वेदना। यो वेदना हो, म छैन। वेदनादेखि म भने अलग्गै भयो कि भएन? हो, त्यो वेदनालाई प्रष्ट जान्ने बित्तिकै नामखण्डलाई जान्यो। वेदनालाई जानेन भन्ने बित्तिकै दृष्टि आयो, नामलाई पनि जानेन, रूपलाई पनि जानेन। अनि केही नजानेको व्यक्ति चाहिँ असुतो वा पुथुजन हो, धर्ममा शिक्षित नभइएको पृथकजन हो। यो धर्ममा शिक्षित नभइएको पृथकजनका बाटा चाहिँ बल्ल यिनी चार अपायका हुन्। धर्ममा शिक्षित भइसकेका व्यक्ति यता जानुपर्छ त? योगीहरू यो छर्लङ्ग हुने बित्तिकै चार अपायको ढोका बन्द गर्ने ज्ञान भइदिन्छ। हो, यो जग्गामा चाहिँ योगीहरू धेरै जरुरत छ। किन भन्दा तपाईँ हामीमा अहिले मात्रै नभएर अनमतको संसारदेखि गढेर आएको दृष्टि हो। झट्टै निकाल्न त दुःखै हुन्छ, झट्टै निकाल्न त दुःखै हुन्छ। त्यही भएर धर्म सुन्दाखेरि यसो साधारण माथि माथि मात्रै सुन्ने व्यक्तिलाई बुझ्न दुःख छ। माथि माथि मात्रै सुन्ने व्यक्ति गहिरो ज्ञान लगाइएन भने 10 दिन शिविर त सकिन्छ, शिविर सकिँदा धर्म पनि त्यस्तो भइदिन्छ। साँच्चै गहिरो हिसाबले विवेक गर्ने व्यक्तिलाई मात्रै हो, प्रज्ञावानले मात्रै यो शासनलाई भेट्न सक्छन्। प्रज्ञा कमजोर छ भने भगवानको पालामा धेरै छोडेका किन प्रज्ञा कमजोर भयो भेट्न सकेन। पहिला पहिला तपाईँमा छुटकारा हुन सकेन, प्रज्ञा कमजोर भयो भेट्न सकेन। अहिले त योगीहरू बुझ्ने सामर्थ्य भयो कि भएन? बुझ्ने सामर्थ्य भयो भने बहुत राम्रो, सामर्थ्य छैन भने पनि त्यो सामर्थ्यको लागि योगीहरू बारम्बार कोसिस गर्नुहोला। धर्म सुन्दाखेरि हल्का हिसाबले चाहिँ नसुन्नुहोला। किन भन्दा 10 दिन भरिको तमोले यति पञ्चखण्डलाई छर्लङ्गै बुझ्नुभयो भने यो 10 दिनको शिविर तमोलाई बहुत कल्याण भयो। चार अपायको ढोका बन्द गर्ने कल्याण भयो, निर्वाणको ढोका खोल्ने कल्याण भयो। त्यही भएर सारीपुत्रले महाकाश्यपले धर्म देशना गर्ने बेलामा उहाँहरूको मनमा कस्तो हुन्थ्यो भन्दा मैले देशना गरेको सबैले राम्रो प्रकारले गहिराएर सुन्न सकुन् उहाँहरूको मनमा। अहो वद मे सुणेयुम आजानेयुम यथा तथम तम धम्मम आजनेत्वान चरेयुम अविरोधन। मैले जो देशना गरेको धर्मलाई सुणेयुम साधुकम सुणेयुम राम्रो प्रकारले ध्यान लगाएर एकाग्र भएर सुनेदेखि अहो वत कति हो कति कल्याण हुने थियो। मैले देशना गरेको धर्म राम्रो प्रकारले ध्यान दिएर गहिराएर सुन्दै भने बहुत कल्याण हुने थियो। उहाँले कतिसम्म कल्याण भन्दा लौकिक लोकोत्तर निर्वाणसम्मको कल्याण हुने थियो अरे। अनि फेरि अहो वत मे सुणेयुम आजानेयुम यथा तथम, यथा जस्तै मैले देशना गर्दैछु जसको तस रूपमा देशना गरेको धर्मलाई छर्लङ्ग आजानेयुम जानेदेखि पनि अहो वत बहुत कल्याण हुने थियो। सुनेको धर्मलाई छर्लङ्ग बुझ्न सके बहुत कल्याण हुने थियो। अहिले त सुन्दै हुनुहुन्छ रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यिनी खण्ड कुनै हुन् भन्ने त जान्नुभयो नि? यिनी खण्ड जान्नुभयो? यिनी खण्ड कुनै हुन्? अहिले कटोराकालाई नहेरिकन शरीरमा बताउनुहोस् त कुनै हुन्? अहिले यहाँ देखेको मन भयो कि भएन? पञ्चखण्ड। देख्ने पञ्चखण्ड। शब्द सुनेको मन भयो कि भएन? सुन्ने पञ्चखण्ड। नाकमा गन्ध ठोके त गन्ध जान्ने मन भयो कि भएन? गन्ध जान्ने पञ्चखण्ड। जिब्रामा कुनै रस ठोकेदेखि रस जान्ने मन भयो कि भएन? रस जान्ने पञ्चखण्ड। र कायमा अहिले ठोकिँदाखेरि ठोकेको यहाँ स्वभाव उत्पत्ति हुने खण्ड भयो कि भएन? यो कायमा उत्पत्ति भएको पञ्चखण्ड। दुखे पनि पञ्चखण्ड, चिलाए पनि पञ्चखण्ड, झमझमाए पनि, सिल्का हाने पनि, आनन्द भयो भने पनि, दुःख भयो भने पनि, मनमा पीर लाग्यो पञ्चखण्ड, रिस उठ्यो, लोभ लाग्यो, जीव भए पनि उत्पत्ति भएको कति हो? के के हो त भन्दा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। त्यसो भए सिँगै ट्याक्टुकै शरीरमा हेर्ने भने कति खण्ड? त्यहाँभन्दा बढ्ता पनि छैन, त्यहाँभन्दा कम्ती पनि। योगीहरू बुझ्नुभयो भने जे उत्पत्ति भयो भने पञ्चखण्ड हो। यो पञ्चखण्डमा अब नयाँ नयाँ परिवर्तन भयो, नयाँ नयाँ उत्पत्ति भयो रूपखण्ड, त्यसलाई अनुभूति गरेर वेदना खण्ड, थाहा पायो सम्झ्यो संज्ञा खण्ड, नयाँ नयाँ बनाइराख्ने संस्कार खण्ड, जान्ने विज्ञान खण्ड। त्यति हो, त्यति छ यति। यहाँ यो शरीरदेखि पाउँछन्, यहाँभन्दा बढ्ता केही पनि छैन, त्यहाँभन्दा बढ्ता केही छ त? यति नै हो। हो, यतिलाई प्रष्ट रूपमा जान्दै भइगयो।
यसलाई प्रष्ट रूपमा जान्ने भने सत्काय दृष्टि दूर हुन्छ, सत्काय दृष्टि हट्छ। त्यही भएर अहोवत मे सुणेयुम आजानेयुम यथा तथम, यथा जस्तो देशना गरिएको छ जसको तस रूपमा छर्लङ्ग आजानेयुम बुझ्न सकेदेखि अहोवत कति कति कल्याण हुने थियो, लौकिक लोकोत्तर निर्वाणसम्मको कल्याण हुने थियो। तम धम्मम आजानेत्वान, फेरि जुन धर्मलाई जान्यो नि, पञ्चखण्ड मात्रै हो, नामरूप पञ्चखण्ड मात्रै छ, त्यहाँभन्दा बढ्ता केही पनि छैन, म मेरो फल्नु फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने छैन भनेर जान्न त जान्यो, अनि जानेर मात्रै अडिएर पनि भएन, भयो त? तम धम्मम आजानेत्वान, यो धर्मलाई छर्लङ्ग जानेर चरेयुम अविरोधन, यो बुझ्नु हो भने चरेयुम भनेको आचरण गरिएको, अविरोधन भनेको कुनै विरोधी नपारिकन, विरोधी नपारिकन भन्नाले कतिपयलाई ए फल्नाले त यसरी भन्नुहुन्थ्यो, एकातिर धर्म सुनिँदैछ फल्नाले यसरी भन्नुहुन्थ्यो, यतापट्टि यो निमा चाहिँ यस्तो छ नि, हेर्नुहोस् है, गर्दा गर्दै यो नि र ऊ नितिर दगुर्ने पनि छन्, छन् कि छैनन्? यो निमा त यसरी नि, कहाँ ध्यान बस्छ कसरी, यो शरीरमा कुनै नि छ त? जे उत्पत्ति हो त्यही हेर्ने हो, यहाँ यसरी उहाँ यसरी, यो ठिक छ कि ऊ ठिक छ कि भन्ने व्यक्ति आफ्नो विवेक ज्ञान नभएर हो। विवेक ज्ञान भएको व्यक्तिमा यो शरीरमा नि खोज्नुहोस् त छ, के नि ऊ नि फल्नु नि भन्ने छ त? खण्ड उत्पत्ति हुन्छ विनाश हुन्छ, सिर्फ जान्दिने हो। यो मार्गको होइन भने तिनी भए जति नि सबै गल्ती हुन्, यही मार्गको हो भने सही हो। त मलाई नि किन चाहियो? चाहियो त? हेर्ने कहाँ हो? शरीरमा। उत्पत्ति हुने यो परमार्थ धर्मलाई जान्दिने हो, त्यहाँभन्दा बढ्ता छ त? छैन। अझै पनि यो निले छिटो हुन्छ, ऊ नि सजिलो छ, यो नि यस्तो भन्ने व्यक्ति चाहिँ धर्म बुझ्नै नसक्ने व्यक्ति हो। धर्म बुझ्न नसक्ने यता न उता गर्दा गर्दै यता न उता हुन्छ। के हुन्छ? यता न उता हुन्छ। तपाईँलाई कुन नि मनपर्छ भन्नुहोस् त? यो शरीरमा कुनै व्यक्तिको नि छ त? सबै आफ्नो शरीरको नि हो। हेर्ने आफ्नो शरीरलाई, अर्काको शरीरलाई हेरिदिने हो त? अरू यही ताला गएर हेर्ने हो? हेर्ने त यही ताला हेर्ने हो, आफ्नै यही ता। यो के हो? यही ताला हेर्नुहोस्, यही हेर्ने हो, यही भएकालाई जान्दिने हो, यही भएकालाई बुझ्दिने हो। जे जे भएछ जान्यो, जानेदेखि ज्ञान हुन्छ, नजाने अज्ञान। अज्ञानको कारणबाट दृष्टिहरू तृष्णाहरू फैलेर आउँछ, ज्ञानको कारणबाट निर्वाण पुग्न सकिन्छ। यति हो, त्यहाँभन्दा बढ्ता योगहरू बुझ्नुभयो भने नि खोज्नुहुन्न होला नि, रोज्नुहुन्न होला नि। हेर्ने कहाँ हो? शरीरमा। हेर्ने कहाँ हो? शरीरमा। हेर्ने शरीरमा, बुझ्ने शरीरमा, जान्ने शरीरलाई हो, सबै यहाँ जान्ने हो। यति जान्ने हो भने खण्डको परमार्थलाई जानिन्छ, जान्नेदेखि दुःख सत्यलाई देखिन्छ। दुःख सत्यलाई देखेपछि मन दिक्क हुन्छ, दुःखदेखि संसारदेखि दिक्क हुन्छ। दिक्क भएदेखि वैराग्यतिर जान्छ। वैराग्यले राग आदि गरेका क्लेशलाई निभाउँछ, निभाएर निर्वाण पुर्याउँछ। कहाँ पुर्याउँछ? निर्वाण पुर्याउँछ। योगीहरू बुझ्नुभयो भने। र त्यही भएर रूपखण्ड, वेदना खण्ड, अब वेदना भयो, दुःख सुख उपेक्षा म होइन, मैले भोग गरेको होइन, मलाई होइन, उसको स्वभाव उत्पत्ति विनाश भइरहेछ। थाहा पाउने संज्ञा मैले थाहा पाएको होइन, मैले जानेको होइन, मैले बनाएको होइन, सबै खण्ड उत्पत्ति भएको, खण्ड विनाश भएको। म खोज्दा कहीँ पनि छैन, मेरो खोज्दा कहीँ पनि, आफ्नो अधीनमा केही पनि, म पनि छैन, मेरो पनि छैन, आफ्नो अधीनमा केही पनि छैन भनेर छर्लङ्ग जानेपछि यो दृष्टि आउन पाउँछ त? हो, यसलाई भनिन्छ सुतो वा अरिय श्रावको। अरे सुतो वा अरिय श्रावको, सही धर्म सुन्न बुझ्न पाएको आर्यको श्रावक हो। अहिले सारीपुत्र महाकाश्यपले पनि तम धम्मम आजानेत्वान चरेयुम अविरोधन, तम यस प्रकारको यो धर्मलाई आजानेत्वान राम्रो गरे जानेर बुझेर, चरेयुम अविरोधन, अविरोधन कुनै विरोध नपारिकन चरेयुम राम्रो आचरण गरेदेखि यता उता, यता ठिक छ कि उता ठिक छ कि भनेर फुङ्गाल्ने नभइकन सही मार्गलाई चिनेर राम्रो आचरण गरेदेखि बहुत कल्याण हुने थियो। यता ठिक छ कि उता ठिक छ कि भन्ने रोज्ने व्यक्तिले चाहिँ ऊ विरोधी भइरहेछ, एक्लै विरोधी भइरहेछ। धर्ममा त विरोधी छ त? धर्म त यो पञ्चखण्ड, यो बन्ने बिग्रिने धर्म हो, यो निर्माण बन्ने बिग्रिने नभएको नित्य धर्म हो। हुन त यो पनि संस्कार धर्म, यो परमार्थ धर्म, यो पनि परमार्थ हो।
यो चाहिँ बन्ने बिग्रिने धर्म, यो निर्वाण धर्म। धर्ममा त विरोधी छ त, आफूले जानिएन भनेदेखि आफू आफूमा विरोधी भयो, मार्गमा विरोधी भयो। त्यही भएर तम धम्मम आजनेत्वान, यो पञ्चखण्डको धर्मलाई आजनेत्वान राम्रो गरी जानेर बुझेर चरेयुम अविरोधन, राम्रो विरोधी नपारिकन सही मार्ग एकयन मार्गलाई आचरण गरेदेखि अरे अहोवत बहुतै कल्याण हुने थियो। त्यही भएर योगीहरूले सही जान्न जरुरत छ, सही जान्न हो। यो जान्ने बित्तिकै दृष्टि हट्छ। अहिले धम्मदिन्नाले पनि यो खण्डलाई सही प्रकारले जानेका आर्यका श्रावकहरूमा दृष्टि हुन्न, म मेरो भनेर लिन्नन्, यसरी उत्तर दिनुभयो। अनि उत्तर दिँदाखेरि उहाँले पनि साधुकार गर्दै प्रश्न बढाउँदै जानुहुन्छ, प्रश्न बढाउँदै जानुहुन्छ। अष्टाङ्गिक मार्ग अघिको शील समाधि प्रज्ञा, शील समाधि प्रज्ञालाई अष्टाङ्गिक मार्ग भनेको हो कि या अष्टाङ्गिक मार्गलाई शील समाधि प्रज्ञा भनेको हो? अष्टाङ्गिक मार्ग हुनाले शील समाधि प्रज्ञा भएको हो कि शील समाधि प्रज्ञा हुनाले अष्टाङ्गिक मार्ग भएको हो? प्रश्न त बढ्दै गयो। पाले चाहिँ भनिन, जम्मा 2 मिनट मात्रै रहेको छ। अहिले अष्टाङ्गिक मार्ग हुनाले शील समाधि प्रज्ञा भएको हो कि शील समाधि प्रज्ञा हुनाले अष्टाङ्गिक मार्ग हो? कुन चाहिँ हो? शील समाधि प्रज्ञा भने लौकिक शील पनि छ, लौकिक समाधि पनि छ, लौकिक प्रज्ञा पनि छ। अष्टाङ्गिक मार्ग चाहिँ लौकिक छैन। अष्टाङ्गिक मार्ग चाहिँ शील समाधि प्रज्ञा भने लौकिक शील पनि, लौकिक समाधि पनि, लौकिक प्रज्ञा पनि। जुन अष्टाङ्गिक मार्ग हो त्यसमा चाहिँ लौकिक, अष्टाङ्गिक मार्गमा लौकिक छ त। अष्टाङ्गिक मार्ग छ भने सबै अष्टाङ्गिक मार्गभित्रै छ, त्यसरी जान्नु। र त्यसलाई चाहिँ छोटकरीमा जाऊँ, उता आचरणलाई अलि विशेष राख्नुपर्छ। र यति भएपछि यो बुझ्नुभयो भने उहाँले त प्रश्नोत्तर त धेरै छन्, यो बीचमा पनि धेरै प्रश्नोत्तर गर्दै हुनुहुन्छ। अनि अझै सोध्नुहुन्छ कि अघिको आर्य अष्टाङ्गिक मार्ग भनेको के के हो भनेर फेरि सोध्नुहुन्छ। त्यो अघि नै पहिले उत्तर दिइसकेको कुरा थियो, तर विशाखले फेरि सोध्नुहुन्छ, किन भन्दा त्यो सम्बन्ध सोध्ने बाटा अरू हुनाले। धम्मदिन्नाले आर्य अष्टाङ्गिक मार्ग भन्ने सम्मा दृष्टि सम्मा सङ्कल्प सबै बुझाइदिनु भयो फेरि। अनि त्यहाँ पछि फेरि उहाँले के सोध्नुहुन्छ भन्दा, हे धम्मदिन्न, अष्टाङ्गिक मार्ग भन्ने अष्टाङ्गिक मार्ग चाहिँ सङ्खत हो कि असङ्खत हो, अरे संस्कार हो कि असंस्कार हो उहाँले सोध्नुभयो। जो आर्य अष्टाङ्गिक मार्ग जो हो यो आर्य अष्टाङ्गिक मार्गलाई संस्कार भन्ने कि असंस्कार भन्ने,